दर्शकवृन्द, यतिखेर दुखद समाचार तपाईहरुमा सम्प्रेषण गरिरहेका छौँ। मातातीर्थ औँसीकै दिन काठमाडौँको कपन स्थित शान्तिनगरमा रहेको एउटा भाँडा पसलभित्र निरा मृत अवस्थामा भेटिन्छ र यतिका दिन बितिसक्दा पनि प्रहरी प्रशासनले कुनै पनि त्यहाँको सुराग पत्ता नलागेको कुरा जानकारी पाएका छौँ र त्यहाँका आफन्तहरू, निराका आफन्तहरू आन्दोलनमा उत्रिरहेका छन्। हामी यसै विषयमा आज केन्द्रित रहन्छौँ। अर्कोतर्फ राजनीतिक पेरिफेरीमा र सञ्जाललाई हेर्ने हो भने नाचगान चलिरहेको छ, तर अर्कोतर्फ निराको न्यायको लागि सडकमा बस्नुपर्ने बाध्यता छ। हामी यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नका लागि तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ कलाकार सविता भट्टराई हुनुहुन्छ। सविताजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
निराजीको केस जुन भनौँ न अलिकति अगाडि उहाँले जुन टिकटकमा एउटा रमाइलो भिडियो पोस्ट पनि गर्नुभएको थियो, जहाँ चाहिँ उहाँकै पसलका सामग्रीहरू, एउटा ब्याट जुन मछेड मार्ने ब्याट थियो, त्यो सामग्री पस्किँदै पस्किँदाको दिन त्यसमा पनि मातातीर्थ औँसीको दिन जुन एउटा पसलभित्र मृत अवस्थामा भेटिनु भएको अवस्था छ होइन, जहाँ चाहिँ छुरा प्रहार गरिएको अवस्था छ, प्रहरी प्रशासन मौन छ भन्छन्, यो विषयलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर। यो विषयलाई चाहिँ म चाहिँ हिजो के यो तपाईँले विषय उठाइरहँदा म हिजो निराकै जुन निरा किचनमै पुगेको थिएँ, जहाँ चाहिँ उनको हत्या भएको थियो होइन, बीभत्स हत्या भएको थियो। त्यहाँ चाहिँ उहाँको होइन फोटो राखेर सरकार मलाई न्याय दे भनिएको होइन, काहीँ चाहिँ हाम्रो माग पुरा गर भनेको विभिन्न थरी पम्पलेटहरू चाहिँ त्यो उहाँको सटरमा टाँसिएको थियो होइन। त्यो देख्दाखेरि मलाई एकदमै एकदमै भनौँ न एकदमै नरमाइलो लाग्यो, एकदमै आँखा भरिएर आयो होइन। मैले उहाँको विषयमा अस्ति पनि बोलेको थिएँ होइन। उहाँलाई चाहिँ एउटा भनौँ न, अनि त्यहाँ जाँदा स्थलगत जाँदाखेरि मैले के थाहा पाएँ भन्दा उहाँको सटर नजिकै अर्को सटर जोडिएको छ होइन, यतापट्टि पनि पसल छ, अपोजिटमा पनि पसल छ। अनि हेर भनौँ त्यहाँ मान्छेहरू 24 घन्टा हिँडिरहेको भनौँ एउटा व्यस्त सडक हो नि त। त्यस्तो ठाउँमा मान्छे मरी भनौँ मान्छे मार्दाखेरि यो त कुखुरा काट्दाखेरि त काटिसकेपछि उसको सास जानलाई गाह्रो भएर भटक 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 गरेर उफ्रिएर होइन थाहा हुन्छ मान्छेलाई भने मान्छे मर्दा त्यसरी त्यही पसलमा मार्दा समेत कसैलाई थाहा नपाउनु एकदमै भनौँ न एकदमै शङ्कास्पद छ यो घटना चाहिँ। यो चाहिँ के छ भन्दाखेरि कसरी हेरिरहनु भएको छ भन्दा मलाई एकदमै पहिल्यैदेखि यो चाहिँ प्लान गरियो होइन। अनि ठ्याक्कै मातातीर्थ औँसीकै दिन, आमा खुवाउने औँसीको दिन त अलि सडकहरू पनि भनौँ त्यति धेरै पहिलाको जस्तो त्यो आउजाउ धेरै व्यस्त नहुने, अनि कति पसलहरू पनि बन्द हुने दिन ठ्याक्कै मौका छोपेर चाहिँ मारिएको छ।
व्यस्त नहुने, कति पसलहरू पनि बन्द हुने दिन।
यो चाहिँ भनौँ त्यही दिनको कसैको भन्छ नि लुट्ने प्रयोजनले, चोर्ने प्रयोजनले आएका व्यक्तिले त एकचोटि हान्छन्, रोप्छन्, जान्छन्, भाग्छन्, उनी कराइहाल्छन्, त्यो थाहा हुन्थ्यो। तर यो लुट्ने चोर्ने केही प्रयोजनले होइन, उनीमाथि यति धेरै रिसिपी भएर यति विभत्स तरिकाले 20-25 चोटि त छुरा नै रोपिएको रहेछ दुई दुई ठाउँमा होइन। भनेपछि यो प्लान गरेर मारिएको छ होइन। एउटा महिलालाई दिन दहाडै त्यस्तो व्यस्त सडकमा यतापट्टि पनि पसल, यता अब कुनै जङ्गल सुनसान ठाउँमा भए त ल कतिलाई थाहा हुँदैन थियो कसले मारेर भागेछ भन्नु, तर त्यस्तो ठाउँमा त्यसरी मरिरहँदा पनि कसैले थाहा नपाएको एकदमै हामीलाई नै एकदमै अचम्म लागेको छ। अनि प्रहरी प्रशासन चाहिँ के हेरेर बसिरहेको छ यति समय भइसक्दा पनि होइन। भनौँ न अरू केसमा नर्मल केसमा चाहिँ प्रहरीले पत्रकार सम्मेलन गर्न भ्याइहाल्छ एक दुई हप्तामा, तर यस्तो जटिल केसमा एउटा मान्छे दिन दहाडै भनौँ एउटा काठमाडौँ जस्तो सहरमा दिन दहाडै मान्छे मारेर त्यसरी फ्यालिएको छ, तर पनि यत्रो आन्दोलनहरू पनि भइरहेका छन्। पीडित पक्षलाई कति गाह्रो भएकोलाई एकातिर उहाँहरूको भनौँ न त्यो बिचरा आमाको त छोरी गुमेको छ, दाजुभाइको बहिनी गुमेको छ, उनको छोरीको आमा गुमेको छ होइन। त्यो हुँदा उनीहरूलाई कति पीडा भएको होला, निरालाई त्यसरी मारिरहँदा उनीहरूलाई कति पीडा भएको होला। त्यो पीडा बोकेर अझै उनको न्यायको लागि सडकमा बस्नुपर्दा त्यो जतिको विडम्बना के होला, म चाहिँ यो भन्न चाहन्छु।
जस्तो तपाईँहरू त्यहाँ स्थलगत पनि पुग्नु भएको रहेछ होइन, हामी पनि अहिले केही समय पछाडि जान्छौँ।
हजुर,
जस्तो त्यहाँनिर आन्दोलनमा उत्रिएका जति व्यक्तिहरू छन् त्यो चाहिँ एउटा माइती पक्षबाट मात्रै छन्, श्रीमानको उपस्थिति त्यहाँ देखिँदैन भन्ने कुराहरू पनि सुनिन्छ। तपाईँहरू जाँदा के देख्नुभयो?
यो एकदमै सही हो। किन भन्दाखेरि श्रीमान त देखिएकै छैन। म चाहिँ के भन्न चाहन्छु भने मैले पहिला नै कुरा औँला आएको थिएँ, उठाएको थिएँ, किनभने श्रीमान श्रीमती भनेको यस्तो नाता हो कि अब श्रीमती मरिरहेको छ दिन दहाडे भने सबैभन्दा ठुलो पीडा त यदि श्रीमान सही सत्य छन् भने श्रीमानलाई हुनुपर्ने हो। उनले चाहिँ मेरो श्रीमतीलाई कसले मारिदियो भनेर रोइ कराई हार गुहार गरेर श्रीमान आउनुपर्ने हो नि त अगाडि। तर त्यत्रो आन्दोलन भइरहेछ, दाजुभाइहरू, दाजुभाइ मात्र नभएर उनको माइती पछि मात्र नभएर चिने जानेका देखेका कोही हुन्छ नि मानवताका नाताले शुद्ध मान्छेहरू त्यहाँ चाहिँ आन्दोलन गर्न पुगेका छन् होइन, उनको न्यायका लागि पुगेका छन् भने उनकै खुदको श्रीमान नपुग्दाखेरि उनको खुदको श्रीमानले आफ्नो श्रीमतीलाई कसले मारिदियो मलाई न्याय चाहियो भने एक शब्द पनि नबोल्दाखेरि मलाई चाहिँ शङ्का चाहिँ उहाँप्रति लाग्छ क्या। मैले चाहिँ अस्ति पनि भनेको थिएँ कि अब उहाँ चाहिँ प्रहरीको होइन अनुसन्धानमा हुनु पर्यो र उहाँले चाहिँ भनौँ न अहिले त्यो कारणले नबोलेको भए अलग कुरा, नभए उहाँ त एकचोटि पनि देखा पनि पर्नु भएको छैन, उहाँलाई मतलब पनि छ जस्तो मलाई लाग्दैन, मलाई चाहिँ त्यो लाग्छ होइन। यो भनौँ न यो अनि टाढाको मान्छेले त उहाँलाई मारेकै होइन नि, जो व्यक्तिलाई थाहा छ निराको पसलमा सीसीटीभी फुटेज पनि छैन, वरिपरि पनि सीसीटीभी छैन होइन। अब सबै कुरा थाहा भएको मान्छेले अनि हेर अरू बाहिरको व्यक्ति आएको भए त कराई चिच्याइ गर्दाखेरि थाहा भइहाल्थ्यो, त भित्रै आफ्नै मान्छे भएको कारणले कसरी वास्ता पनि गरेनन्। त्यो कारणले गर्दाखेरि मार्न चाहिँ नजिकै करिबकै मान्छेले मारे हो, त्यो टाढाको मान्छेले चाहिँ हुँदै होइन। यो चाहिँ म ठोकुवा दिएर भन्छु। अनि अर्को कुरा चाहिँ हजुर
जस्तो हामीले पनि त्यहाँ हेर्दै गर्दा नि जस्तो छुरा विभिन्न ठाउँमा धेरै पटक रिसिभी तरिकाले नै प्रहार गरेको छ, निकै गहिरो चोटहरू छन् भन्ने कुराहरू पनि छ।
धेरै पटक हजुर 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 हेर्नुहोस्, लेनदेन अरू केही रिसिपी रहेछ भने पनि एक मान्छेले त्यसरी मान्छे मार्दै मार्दैन होइन। अरू रिसिपी भयो भने त लान्छ नि प्रहरीको थानामा लान्छ। अब हुन्छ नि केही मान्छेको, अब उहाँलाई त पर्सनल रूपमा त हामी चिन्दैनौँ, तर हुन्छ नि अरू केही रिसिपी हुन्छ नि, धेरै त लेनदेनै हुन्छ। अरू अब अरू त्योभन्दा बाहेक त अब कुनै कारोबार कानुनी हिसाबको कारबाही गर्थ्यो या अब तिर्नुपर्ने मान्छेले त त्यो गर्दै गर्दैन होइन।
कुनै कारोबार भइदिएको भए पनि कानुनी हिसाबको कारोबार हुन्थे।
अर्को कुरा यहाँ चाहिँ विभत्स तरिकाले क्या एकदमै भनौँ एकदम क्रूर तरिकाले मारेको त कसले मार्न सक्छ? त्यो चाहिँ एकदमै रिस, उहाँदेखि त्यस्तो रिस चाहिँ कसलाई उठ्छ र? बाहिरी मान्छेलाई त त्यस्तो रिस त उठ्दैन। चोरले चोर्ने प्रयोजनले हान्ने हो भने त एकचोटि हान्छ भाग्छ नि, त्यो त बाँच्छ मर्छ, उसले त हेरेर मारेरै जाउँ भनेर त बस्दैन नि त। चोर्ने मान्छेले त लुट्यो भाग्यो, तर त्यो लुटिएको पनि छैन, तर एउटा देखाइएको छ है प्लान चाहिँ के देखाइएको छ भने एउटा सिक्री चाहिँ लिएको छ, किनभने अरू भाँडाकुँडा अरू ड्रयरका पैसाहरू काहीँ केही भएको छैन, तर एउटा सिक्री लिएको छ भने यो प्लान हो क्या, यो चोर्ने प्रयोजनले आएको थियो, सिक्री पनि लुट्यो भनेर यो बनाएको प्लान हो। त्यो यही आमा खुवाउने औँसी दिनको चाहिँ होइन, अगाडिदेखि नै बनाएर बुनेर डिजाइन गरेर चाहिँ गरेको हो हत्या यो चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ कि।
जस्तो भनौँ न हामीले पनि त्यहाँ हेर्दाखेरि छुरा प्रहार गरेको छ, प्रहरीले पक्कै पनि त्यहाँबाट छुरा बरामद गर्यो होला, त कसले समाएको थियो अथवा त्योसँग संलग्न व्यक्तिहरू अथवा त्यहाँनिर भएका कल डिटेलहरू कोसँग संवाद भएका थिए होइन, अब उनकै श्रीमानलाई पनि लिएर चाहिँ अनुसन्धान अगाडि बढाउनु पर्ने हो।
हजुर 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 हजुर
के छ प्रहरी अनुसन्धान अलिकति फितलो हुँदै गएको अहिलेको लागि?
हजुर एकदमै अनुसन्धान हो, तपाईँले भनेको सही हो। त्यो छुरामा नि त कसको हात होइन, त्यो त थाहा भइहाल्छ प्रहरीले त त्यो त अनुसन्धान गर्नुपर्ने हो। उनको मोबाइल लिएर कल डिटेलहरू गर्नुपर्ने हो। अब गरिरहेको छ चाहिँ भन्छ, तर यस्तो हत्या जस्तो केसमा यत्रो समय भइसक्यो, यहाँ त लाउनेले त गुन्डा पनि लाएर मार्छन् नि, आफ्नो श्रीमती मार्नलाई उही नआएर अरूलाई पनि त लाउन सक्छ नि होइन। छुरा यस्तो अब त्यो साथीर माइन्ड भएकोले त जे पनि गर्न सक्छ। उनको कल डिटेलदेखि लिएर सबै कुरा पत्ता लगाएर चाहिँ भनौँ न। अब अर्को कुरा एउटा शङ्कास्पद कुरा, उहाँ त्यो कस्टमर दिदी जो हुनुहुन्छ उहाँ पनि आन्दोलनमा पनि देखिएको छैन, काहीँ पनि देखिएको छैन। अब उहाँको के थियो, तिर्नुपर्ने पैसा तिर्नका लागि जाँदाखेरि उहाँले देखेको भनिएको छ। फेरि उहाँ चाहिँ श्रीमान श्रीमती दुवैलाई चिन्नु हुँदो रहेछ, नभए अब उहाँलाई श्रीमती नदेखेपछि श्रीमानलाई फोन हानेर कहाँ जानुभयो भन्दाखेरि भित्र हुनुहुन्छ होला हेर्नु भन्दाखेरि उहाँले चाहिँ देखेको लास देख्नुभयो भनेपछि त अब भनौँ न उहाँले श्रीमान पनि चिनेको श्रीमती पनि चिनेको, अनि पैसा तिर्न भनेर आउनु भएको मान्छे यदि श्रीमानको पसल त दुई कदम तल थियो नि त, अब पैसा तिर्ने प्रयोजनले भएपछि त श्रीमती नदेखेपछि श्रीमानलाई दिएर जानुहुन्थ्यो होला, तर उहाँले नै देख्नुभयो। उहाँ त्यो पनि एउटा शङ्कास्पद नै कुरा छ। अब के हो कसो हो त अब प्रहरीले अनुसन्धान गर्ला, तर उहाँले किन फोन गरेर सोध्नुभयो तपाईँको श्रीमती कहाँ जानुभयो भनेर? त्यति फोन गरुन्जेल त तल दुई कदम तल उहाँकै श्रीमानको पसल थियो, त्यहीँ गएर श्रीमान श्रीमतीको पैसा भने त आखिर एउटै हो नि त, श्रीमानको पैसा पनि श्रीमतीको पैसा पनि, त्यो त कारोबार अब चिनेकै मान्छेले रहेछ, उहाँले दिनुभयो भनिदिइहाल्थ्यो होला होइन। पैसै दिने प्रयोजन आएको भए फोन फान भयो, त्यो पछि उहाँले अब श्रीमानलाई फोन गर्नुभयो कि प्रहरीलाई फोन गर्नुभयो त्यो थाहा भएन होइन। तर पनि अनुसन्धान यताबाट पनि हुन जरुरी छ, किनभने उहाँ दिदीले चाहिँ दुवैजनालाई चिनेको कारणले गर्दा पैसै तिर्नलाई नै जानुभएको थियो भने श्रीमानको पसलमै गएको भए पनि हुन्थ्यो, श्रीमती नदेखिसकेपछि होइन। तपाईँको श्रीमती त पसलमा हुनुहुँदो रहेछ, देखिएन भनेर त्यहाँ जानुभएको भए पनि हुन्थ्यो। अनि अर्को कुरा फोनको कुरा चाहिँ उहाँले चाहिँ पहिला फोन गरेर सोध्नुभयो, लास देखिसकेपछि पहिला श्रीमानलाई फोन गर्ने कि प्रहरीलाई फोन गर्ने त होइन, उहाँले पहिला श्रीमानलाई फोन गरेर बोलाउनु पर्थ्यो नि। यहाँ त के के हो के के अब अनुसन्धान त होला, तर हजुर।
जस्तो सरसर्ती हेर्दाखेरि हत्यारासँग मिलेमतो गरेर प्रहरी प्रशासनले पनि यसको अनुसन्धान अगाडि बढाउन नखोजेको हो कि जस्तो देखिन्छ नि, के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, मलाई पनि के लाग्छ भने उहाँको श्रीमानलाई अरूको भइदिए भए यस्तो जघन्य अपराधमा श्रीमानलाई चौखुर्याएर लिएर गएर होइन त्यहाँ अनुसन्धान अब केही नहुँदा नि लिएर गएर त्यो अनुसन्धान गरिसके हुन्थ्यो होइन, काम कारबाही अगाडि बढाइसकेको हुन्थ्यो। तर उहाँको श्रीमानलाई चाहिँ लगेको छैन प्रहरीले, किन लाँदैन? यस्तो हत्या जस्तो जघन्य अपराधमा चाहिँ श्रीमान, यो सबै कुरा त प्रायः त श्रीमानको श्रीमतीको त श्रीमानलाई थाहा हुन्छ नि। अर्को कुरा जो त्यो कस्टमर दिदी पहिलोचोटि लास देख्ने दिदीलाई पनि त लानु पर्यो नि। अब त्यो त न प्रहरीले अनुसन्धान गर्दैछ कि के गर्दैछ त्यो पाटो थाहा छैन, तर त्यो यो पक्षबाट पनि गर्नु पर्यो। उहाँहरूले अनुसन्धान छिटो गर्नु पर्यो क्या, छिटोभन्दा छिटो चाहिँ हत्याराले चाहिँ होइन कठघरामा छिर्नु पर्यो। नभए त बिचरा त्यो निरा दिदीको त्यही आमा खुवाउने औँसीकै दिन उहाँको छोरी चाहिँ होइन भनौँ टुहुरी भएकी छिन्, आमाको काख रित्याइदिएका छन् होइन, त्यो ममतामयी काख, स्वर्ग जस्तो काख उहाँले उहाँको चाहिँ गुमेको छ। त्यो छोरीलाई कति पीडा भएको होला, उहाँको माइतीको आमा दाजुभाइ बिचरा त्यहाँ बस्नु भएको होला, त्यो कति पीडा भएको होला, हामीले त्यो त वर्णन गर्न सक्दैनौँ। तर पनि एउटा महिलाको दिन दहाडै काठमाडौँ जस्तो ठाउँमा हत्या हुँदा पनि अहिलेसम्म पनि अनुसन्धान भने एक हप्ता बित्न लागिसक्यो, कहिल्यै नसिद्धिँदो रहेछ अनुसन्धान। फेरि निर्मला पन्तको जस्तै हुने हो कि उहाँको पनि हत्यारा पत्ता नै नलाग्ने हो कि, मलाई त त्यस्तो शङ्का लाग्छ क्या, किनभने यत्रो समय भइसक्यो, पत्ता लाउनु पर्ने हो नि त।
जस्तो विगतका दिनमा यस्ता हत्या हिंसाका घटनाहरू धेरै आइरहन्थे, फेरि बिचमा अलिकति यो सेलाएको थियो, फेरि यस्ता घटनाहरू फेरि दोहोरिरहेका छन्।
हजुर हजुर।
यसमा के लाग्छ, कसको दोष हुनसक्छ अथवा यस्ता घटनाहरू किन घटिरहन्छन्, के भन्नु?
अब दोष त हेर्नुहोस्, मान्छे त अहिले मानव नभएर दानव भइसके होइन, कलियुग छ क्या, मान्छेले दिमागमा पनि राम्रो कुरा भन्दा नराम्रै कुरा सोचेको देखिन्छ। हटाएका हराएका भन्ने हराएका थिएनन्। तपाईँले के सोच्नु भएको छ, के होइन, के इन्भेस्टिगेसन गर्नुभएको छ? मैले चाहिँ होइन, मैले अहिले थाहा भए अनुसार जब राजा वीरेन्द्रको वंश हत्या गरियो नि, त्यो पछि हाम्रो नेपालमा शान्ति कहिले पनि भएको छैन।
जस्तो तपाईँहरू त्यहाँ स्थलगत रूपले त्यहाँ पुग्नु भएको थियो, त्यहाँका स्थानीयहरू नजिकका पसलेहरूको चाहिँ के थियो, उनीहरूले चाहिँ के भन्छन्, उनीहरूले के देखेका रहेछन्, के छ?
हजुर, यो नजिकका पसलेहरूले चाहिँ खासै यसो भन्छन्, उहाँहरूले चाहिँ होइन अब यसरी जोडिएको छ, हामीले थाहा छैन, हामीले सुन्दैनौँ, अब कसरी भयो भन्ने कुराहरू छ होइन। कतिको आमा खुवाउने औँसी थियो, हामी नभएर कोही थिए तर पनि सुनिएन भन्ने छ। जोडिएको पसला त सुनिएनन् होला के, तर अपोजिटको पसलले त डाइरेक्ट म यहाँ छु होइन, तपाईँहरू त्यहाँ हुनुहुन्छ भने यतापट्टि डाइरेक्ट देख्नुहुन्छ, बरु यता र यता त नदेखिन सकिन्छ होइन। त्यो हुँदा पनि कसैलाई पनि थाहा छैन क्या, एकदमै रहस्यमय भयो। त्यही भएर मैले भनेको क्या, नजिकको व्यक्ति छिरे पसलभित्र, त्यो कारणले गर्दा कसैले पनि वास्ता गरेनन् क्या। त्यो अब को आयो को गयो, अर्काको पसललाई 24 घन्टा हेर्ने कुरा पनि हुँदैन। यो प्लान हो क्या, यो हत्याराको चाहिँ प्लान हो क्या, कसैले नदेख्ने गरी साटसुट भनेपछि त नजिकको व्यक्ति नभए टाढाको व्यक्तिले त यो घटना घटाउनै सक्दैन क्या। चिने जानेको नजिकको या अब भनौँ न, अब श्रीमानलाई यत्रो हुँदाखेरि पनि उहाँ अगाडि आउनुहुन्न होइन, भनौँ न आन्दोलनमा त श्रीमान अगाडि हुनुपर्ने हो नि। एउटा आफ्नो श्रीमती मरिरहेको छ, श्रीमानलाई वास्ता छैन, बरु माइती पक्ष आएर त्यो सटर भनौँ त्यो अर्घखाँचीदेखि आएर माइती पक्षले चाहिँ त्यो सडकमा बसेर आन्दोलन गरिरहेका छन्, मेरो बहिनीले न्याय चाहियो भनिरहेका छन् भने उहाँको श्रीमान हराएको थियो, ल बोल्न सक्नु भएन, श्रीमतीको पीडा भयो बोल्न सक्नु भएन, तर रोइ कराई हुन्छ नि त त्यहाँ बसेर हुन्छ नि, उहाँले ल भावुक हुनुभयो बोल्न सक्नु भएन, शब्द निस्केन भने पनि त्यहाँ हुन्छ नि त, भावुकता हुन्छ नि, आफ्नो त्यो न्याय दे भन्ने त हुन्छ नि, बुझिन्छ मान्छेको ऊबाट पनि, उहाँ काहीँ केही मतलब नै छैन भनेपछि यो घटनाको अनुसन्धान चाहिँ यसरी पनि गरियोस् हामी भन्न चाहन्छौँ। अब प्रहरीले त अनुसन्धान गरिरहेको होला, अब के पत्ता लगाउँछ त्यो त थाहा हुन्छ, तर पनि यतिका दिन भइसक्यो उहाँहरूको एकदमै, हजुर उहाँहरूको त मागै यही छ।
होइन, तर यतिका दिनसम्म के गरिरहेको छ भन्ने कुरा पनि छ होइन।
गृह मन्त्रालयले पनि के हेरेर बसिरहेको छ, यस्तो दिन दहाडे घटना हुँदाखेरि नभए राजीनामा दे भन्छन्, फेरि आन्दोलनकारीहरूको पनि अलग अलग छ है। म चाहिँ त्यो भन्न चाहन्छु कि राजीनामा दे नभए सरकार हामी चलाउँछौँ पनि भन्ने आन्दोलन गर्ने व्यक्तिहरू पनि त्यस्तो त्यस्तो आन्दोलन चाहिँ भनौँ एउटा मान्छे मरिरहेको छ, सरकार चलाउने कुरा चाहिँ कहाँबाट आउँछ होइन। मान्छेहरू अराजकता पनि बनिदिनु हुँदैन क्या यस्तो केसमा, यस्तो संवेदनशील केसमा चाहिँ होइन उहाँको न्यायको लागि आवाज उठाउने हो, तर सरकार चलाउँछौँ सिरपेच जलाउँछौँ भने जस्तो कुरा चाहिँ त्यो गर्नु भएन क्या आन्दोलनमा छिरेर पनि भनौँ न।
जस्तो अबका दिनहरूमा के छ त?
हजुर, अबका दिनहरूमा यस्तो केसहरूमा चाहिँ होइन गृह मन्त्रालयको पनि ध्यान जाओस्।
जस्तो अब
यस्तो केसहरूमा चाहिँ कुखुरा बाख्रा मारेको होइन, एउटा चेलीको हत्या भएको छ दिन दहाडै, नभए त को सुरक्षित हुन्छ भनौँ न। यो ठाउँमा हामी बसिरहेका छौँ, अहिले पछि के भयो भने के प्रहरीले पत्तै नलाउने, सुरक्षा नै दिन नसक्ने भए प्रहरी भएको पनि के काम होइन। अनुसन्धान चाहिँ छिटोभन्दा छिटो होस्, चाहिने नचाहिने केसहरूमा अनुसन्धान गरेर सार्वजनिक गर्नु सट्टा यस्ता केसहरूको चाहिँ अनुसन्धान छिटो होस्, निर्मला पन्तको जस्तो नहोस्, हामी पनि त्यही भन्न चाहन्छौँ। बाँकी कुरा त अनुसन्धानको क्रममा आइहाल्छ। अब हामी पनि प्रहरी होइनौँ कि सबै कुरा इन्भेस्टिगेसन गर्नलाई होइन, उहाँहरूको कतिपय दायरा होला के होला त्यो सबै कुरा पब्लिकमा नल्याउनु भएको होला कुनै न कुनै दिन भन्दा पनि उहाँहरूले होइन, छिटो चाहिँ ल्याउनु पर्यो। यो कुरा चाहिँ म यही भन्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।